सो हामीले डिएमा चाहिँ अहिलेसम्म अब के के कभर गऱ्यौँ भनेर एकताल फेरि हेऱ्यौँ भने चाहिँ हामीले युनिट 5, 4, 7 कभर गऱ्यौँ है त। हामीले कभर गरेको युनिट भनेको 5, 4 र 7 भयो। अब चाहिँ हामी युनिट 6 को न्युमेरिकल्सहरू भ्याइदिन्छौँ। 6मा न्युमेरिकल भनेको तिनवटा मात्रै छ, एउटा यो ब्याक ट्र्याकिङ भइहाल्यो, अर्को हाम्रो 0 1 न्यापस्याक छ, यो चाहिँ इजीवाला हो, अनि अर्को हाम्रो चाहिँ एनक्विन्स प्रब्लम भन्ने छ है त, एनक्विन प्रब्लम भन्ने। र सो ब्याक ट्र्याकिङ भनेको चाहिँ के हो, अब ब्याक ट्र्याकिङ सुरु गरौँ है त युनिट 4 को। सो ब्याक ट्र्याकिङ भनेको बेसिकली चाहिँ के हो भन्दाखेरि अब यो हाम्रो सपोज कुनै पनि हामीले प्रब्लम अब यहाँबाट स्टार्ट गऱ्यौँ रे होइन, रेकर्ड त हुँदैछ नि, भइरहेछ ल। सो हामीले कुनै पनि प्रब्लम यहाँ स्टार्ट गऱ्यौँ भने चाहिँ हाम्रो ल यो ट्याक्कै यहाँ एउटा पोइन्टमा पुग्यो अरे, त्यसपछि हाम्रो यहाँ गएर चाहिँ हाम्रो के भयो, एन्ड भयो। सो यो भनेको त हाम्रो अप्टिमल सोल्युसन भयो नि त। भनेपछि अब ठ्याक्कै अप्टिमल सोल्युसन सपोज यो हो अरे होइन। ब्याक ट्र्याकिङ भनेको बेसिकली चाहिँ के हो भन्दाखेरि हामीले इच एन्ड एभ्री पोसिबिलिटिजलाई चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कन्सिडर गर्छौँ। भनेपछि यहाँबाट गएर यहाँ पनि जान्छौँ, यहाँ जान्छौँ, त्यसपछि ल यो भएन भनेर यहाँ जान्छौँ, ब्याक जान्छौँ, त्यसपछि यहाँ जान्छौँ, त्यसपछि फेरि यहाँ जान्छौँ। सो बेसिकली यो फिगर हेरेर बुझ्यो भने चाहिँ हाम्रो अप्टिमल सोल्युसन्स भनेको यो भयो होइन। यो बाँकीको जुन सोल्युसन्सहरू भयो यो चाहिँ के भयो भन्दाखेरि not feasible, हामीले यो सोल्युसन चाहिँ गर्न मिलेन, यो भनेको not feasible भयो। सो ब्याक ट्र्याकिङ भनेको त्यही हो, बेसिकली कुनै पनि एउटा प्रब्लम सल्भ गर्नको लागि त्यसको इच एन्ड एभ्री सब सोल्युसन्समा जान्छौँ, त्यसपछि हामीले सबसे फिजिबल र सबसे अप्टिमल राउट चाहिँ के हो त्यसमा चाहिँ हामी एन्ड गर्छौँ है त। सो ब्याक ट्र्याकिङले त्यही भएर के इन्स्योर गर्छ भन्दाखेरि हामीले अप्टिमल सोल्युसन पाउँछौँ भनेर चाहिँ के गर्छ, यसले इन्स्योर गर्छ, अप्टिमल सोल्युसन पाउँछौँ भनेर चाहिँ ब्याक ट्र्याकिङले हाम्रो इन्स्योर गरिदिन्छ होइन। सो ब्याक ट्र्याकिङमा चाहिँ के छ भन्दाखेरि चाहिँ अब 0 1 न्यापस्याक एनपिङ अनि सबसेट सम छ है, सरी सबसेट सम मैले अघि ब्याक ट्र्याकिङ भनेको थिएँ। सो हाम्रो यो तिनवटा प्रब्लम चाहिँ अब ब्याक ट्र्याकिङमा अब मेनली सोध्ने भनेको चाहिँ यो तिनवटा हो। यो तिनवटामा सबैभन्दा बेसी सोधेको अहिलेसम्म भनेको सबसेट सम। सबसेट सम कसरी गर्छ हेरौँ, चेक गरौँ, सजिलो छ है त। ओके, सो सबसेट समको मेन अब्जेक्टिभ के हो भन्दाखेरि चाहिँ हामीलाई एउटा सेट अफ नम्बर्स दिएको हुन्छ होइन, what ever numbers भयो यति नम्बर दिएको हुन्छ, अनि हामीलाई एउटा सम भनेर दिएको हुन्छ। सम चाहिँ अब let's say suppose 10 छ अरे, अनि हामीलाई बेसिकली नम्बर्सहरू दिएको छ अरे होइन। हाम्रो मेन अब्जेक्टिभ चाहिँ के हो भन्दाखेरि चाहिँ यो पर्टिकुलर हाम्रो सेटबाट सबसेट्सहरू निकाल्ने क्या, मतलब एउटा दुईवटा तिनवटा कतिवटा हुन्छ सबसेट्स निकाल्ने। अनि यो सबसेट्समा भित्र भएको नम्बरहरू सपोज यहाँ ए बी भयो होइन, बिसी भयो अनि सिडी भयो अरे होइन, let's say एक्जाम्पलको लागि यो नम्बरहरूको चाहिँ सम गऱ्यो भने चाहिँ हाम्रो एन्सर चाहिँ 10 आउनुपर्छ क्या। सो फर इक्जाम्पल अब हामी let's say मैले 5 लिएँ, 4 लिएँ, 5 लिएँ, 2 लिएँ अनि 1 लिएँ होइन। अब यसको सबसेट सम गऱ्यो भने चाहिँ हाम्रो के आउँछ, यो अब हाम्रो सम भनेको 10 दिएको छ अरे होइन। सो यो नम्बरबाट चाहिँ के के नम्बरलाई चाहिँ एड गऱ्यौँ भने हाम्रो 10 हुन्छ। सो एकताल यहाँ हेऱ्यौँ भने हाम्रो 5 र 5 एड गर्दाखेरि हाम्रो 10 हुने भयो होइन। त्यसपछि 5, 4, 1 एड गऱ्यो भने हाम्रो 10 हुने भयो। सो हाम्रो सबसेट समको मेन अब्जेक्टिभ भनेको यही हो, एउटा पर्टिकुलर सेटबाट चाहिँ हामीले मल्टिपल सेटहरू निकाल्ने, मल्टिपल अथवा एउटा मात्रै सेट भए पनि निकाल्ने, सबसेट निकाल्ने, जसको सम चाहिँ के हुन जान्छ भन्दाखेरि हामीले क्वेसनले जे मागेको छ 10 हुन जान्छ। अब यो ब्याक ट्र्याकिङ अप्रोच युज गरेर कसरी गर्ने एकताल हेरौँ है त। सो म क्वेसन लिन्छु, यो हाम्रो नोट्सकै क्वेसन हो। के छ भन्दाखेरि हाम्रो 3 भयो, 4 भयो, 5 भयो, त्यसपछि हाम्रो 6 भयो। स्क्रिन फेरि त्यो भयो क्या हो रहेछ, माइक खोल्ने बित्तिकै थाहा पाइहाल्छ क्या। ल सो हामीलाई चाहिँ यो दिएको छ क्वेसनले, अनि हाम्रो सम भनेको चाहिँ एक्स भनेको चाहिँ हाम्रो 9 भनेर दिएको छ। अब यस्तो खालको क्वेसनलाई चाहिँ ब्याक ट्र्याकिङ युज गरेर कसरी सल्भ गर्ने, एकदम इजी छ। सो एउटा म लेखिदिन्छु यहाँ, डब्लु भनेको विथ भयो अनि डब्लुओ भनेको चाहिँ विथआउट भयो है त। सो विथमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि एड गर्छौँ, अनि यसमा चाहिँ हामीले विथआउटमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि केही पनि गर्दैनौँ। त्यति याद राख्यो भने हामीले यो क्वेसन इजिली सल्भ गर्न सक्यौँ। सो सुरुमा चाहिँ हामीले यसको मेन अब्जेक्टिभ यो कसरी ब्याक ट्र्याकिङ युज गरेर गर्ने भन्दाखेरि हामीले ट्रीको फर्ममा चाहिँ हामीले सोल्युसन्स लेख्छौँ क्या। सो सुरुमा हाम्रो 0देखि हाम्रो स्टार्ट हुन्छ है त। सो 0 भनेर लेखिदिने। फर्स्ट नम्बर हाम्रो के छ, 3 छ। सो 0मा 3 एड गरिदिने भनेको विथ 3, W3 भनेर लेख्ने अनि WO3 भनेर लेखौँ है त, विथआउट 3 विथ 3 है त। ल यति लेखिसकेपछि विथ भनेको के गर्ने, प्लस गर्ने। सो हाम्रो रुटमा के छ, 0 छ, 0 प्लस 3 भनेको हाम्रो 3 भयो। विथआउट 3 भनेको के गर्ने, केही पनि नगर्ने, नल होइन, बाल नदिने, भनेपछि यहाँ 0 जस्ताको त्यस्तै सक्यो, फर्स्ट नम्बरको काम सक्यो।
अब यसरी नै इटरेटिभ वेमा हामीले एभ्री नम्बरलाई चाहिँ एड गर्दै गर्दै यो ट्रीको ब्रान्चेसहरू बढाउँदै जान्छौँ। सो नेक्स्ट नम्बर हाम्रो 4 छ। सो हाम्रो विथ 4 गर्ने। सो 3 प्लस 4 भनेको हाम्रो कति भयो? 7 हुने भयो। अनि हाम्रो विदाउट 4 गऱ्यौँ भने हाम्रो कति हुन्छ? 3 जस्ताको त्यस्तै, केही पनि नगर्ने। सो 0मा पनि विथ 4 गऱ्यो भने हाम्रो 4 हुने भयो। हाम्रो विदाउट 4 गऱ्यो भने हाम्रो 0 जस्ताको त्यस्तै, केही पनि नगर्ने है त। सो हाम्रो 4को पनि काम भयो। अब हाम्रो काम छ 5को। हाम्रो सम कति बनाउनु पर्छ? 9 बनाउनु पर्छ है त। सो 7मा हामीले विथ 5, म अलिकति बाङ्गो टिङ्गो लेख्दिएँ, विथ 5 गऱ्यो भने 7 प्लस 5 भनेको हाम्रो कति हुन्छ? 12 हुन्छ। अब चेक गरौँ, हाम्रो सम कति गर्नुपर्ने छ? 9 गर्नुपर्ने छ। सो 12लाई चाहिँ हामीले रिजेक्ट गर्छौँ, यहाँभन्दा अब फर्दर हामी ट्रीलाई एक्सप्यान्ड गर्दैनौँ होइन। अब विदाउट त अझै बाँकी छ, सो विदाउट 5 भनेर लेखिदिने, 7 जस्ताको त्यस्तै हुने भयो। ल अब 7को काम भइसक्यो भनेपछि अब 3को काम छ। सो विथ 5 भनेको हाम्रो कति भयो? 5 6 7 8, यहाँ 8 हुने भयो। अनि हाम्रो विदाउट 5 भनेको चाहिँ हाम्रो कति भयो? 3 नै हुने भयो जस्ताको त्यस्तै है त। सो अब 4मा गरौँ। सो विथ 5 भनेको 5 प्लस 4 भनेको 9। अब चेक गरौँ, सम हाम्रो कति हुनुपर्ने हो? 9 हुनुपर्ने हो होइन। 9 हाम्रो सोल्युसन आयो भनेपछि यो टिक लगाइदिउँ। ओके, सो अब यहाँ विदाउट हाम्रो 5 गऱ्यो भने चाहिँ हाम्रो कति हुन्छ? 4 जस्ताको त्यस्तै है त। त्यसपछि यहाँ गरौँ। सो हाम्रो विथ 5 भनेको 0 प्लस 5 भनेको 5 हुने भयो। अनि हाम्रो विदाउट 5 भनेको चाहिँ हाम्रो कति हुने भयो? 0 नै हुने भयो। ल हाम्रो 5को पनि काम सक्यो। लास्टमा अब 6को काम हो। सो यहाँ चेक गरौँ, 7मा हामीले 6 जोड्यो भने हाम्रो कति हुन्छ? 7 प्लस 6 भनेको 13 हुने भयो। सो 13 भनेको अभियसली हाई हुने भयो नि त, त्यही भएर यसलाई यहीँ स्टप गर्दा पनि हुन्छ। तर यो क्वेसनको अब सिन्स हामीले फर्स्ट टाइम गर्दैछौँ यो, त्यसको सेकको लागि चाहिँ म लेखिदिन्छु। विथ 6 गऱ्यो भने हाम्रो कति हुन्छ? 13 हुने भयो। विदाउट 6 भनेको हाम्रो कति हुने भयो? 7 नै हुने भयो। अब चेक गरौँ है त, हाम्रो लास्ट नम्बर भनेको 6, हामीले यहाँ लास्ट नम्बरसम्म गइसक्यौँ। अब यो दुईटामा कुनै सोल्युसनमा पनि 9 आएको छ? छैन, भनेपछि यो पनि लिँदैनौँ, यो पनि काट्दिउँ, सजिलो भयो। अब 6, अब 8मा हामीले 6 एड गऱ्यौँ भने, विथ 6 गऱ्यौँ भने हाम्रो कति हुन्छ? 14 हुने भयो। विदाउट 6 भनेको हाम्रो 8 हुने भयो। सो 6 हाम्रो लास्ट नम्बर हो, हाम्रो सम कति हुनुपर्छ? 9 हुनुपर्छ। सो यो दुईटामा पनि हामीले एड गरेपछि हाम्रो कति भयो? 14 र 8 भयो। सिन्स यो दुइटै नम्बर हाम्रो 9 होइन, हामीले सम जे डिजायर गरेको नम्बर त्यो होइन, यसलाई पनि हामी काट्दिउँ। ल यो भयो है त। अब 3तिर जाउँ। सो 3मा हाम्रो विथ 6 गऱ्यो भने हाम्रो कति आउँछ? हाम्रो 9 आउँछ। 6 प्लस 3 भनेको 9। सो 9 चेक गरौँ, हाम्रो डिजायर्ड सम भनेको 9 हो, त्यही भएर यहाँ 9 आयो। ल 9लाई टिकमार्क गरौँ है त अहिलेको लागि। अनि हाम्रो विदाउट 6 भनेको हाम्रो कति हुने भयो? 3 नै हुने भयो जस्ताको त्यस्तै। अब सिन्स हाम्रो 6 पछि अरू कुनै पनि नम्बर छैन, 3लाई चाहिँ यहीँ स्टप गरिदिउँ। अब यहाँभन्दा फर्दर जाँदैन, हामीले फर्दर 9 आउने चान्स पनि छैन है। अब 6ले अब केलाई गर्नु पर्यो? 9 यहाँ हामीले अलरेडी यहाँ सोल्युसन पाइसक्यौँ, अब यहाँ गर्नु पर्यो। सो 4 विथ 6 गऱ्यो भने हाम्रो कति आउँछ? 10 आउँछ। विदाउट 6 गऱ्यो भने हाम्रो कति आउँछ? 4 जस्ताको त्यस्तै आउँछ। सो यहाँ यो पनि 9 होइन, यो पनि 9 होइन, हाम्रो पोसिबिलिटिजहरू छैन। फाइनली हाम्रो के छ? Not finally, second लास्टमा हाम्रो के छ? विथ 6 गऱ्यो भने हाम्रो 11 आउँछ, विदाउट 6 गऱ्यो भने हाम्रो 5 जस्ताको त्यस्तै आउँछ। सिन्स यो दुइटै नम्बर 9 होइन, यहाँ पनि हामी क्यान्सल गरिदिउँ, कट आउट है त। अब यसको पालो हाम्रो विथ 6 गऱ्यो भने 0 प्लस 6 भनेको 6 भयो, विदाउट 6 भनेको हाम्रो 0 भयो। सो यो दुइटा पनि नम्बर 9 होइन, त्यही भएर काटिदिउँ। अब रिमेनिङ कुनै पनि नम्बर छ? छैन। भनेपछि हाम्रो के आयो? यो चाहिँ हाम्रो होल ब्याक ट्र्याक गरेर अब यहाँ हामीले नोटिस गऱ्यौँ भने हामीले each and every possible solution चाहिँ के गरेको छौँ भन्दाखेरि ट्राभर्स गरेको छौँ क्या। एभ्री नम्बरबाट एभ्री पोसिबल सोल्युसन चाहिँ हामीले ट्राभर्स गरेको छौँ। त्यही भएर ब्याक ट्र्याकिङले चाहिँ यही हो क्या, यो फिगर भनेको बेसिकली हामीले यही गरेको छौँ क्या बेसिकली। सो सबै हामीले each and every possible solutions हामीले खोजेर हामीले अप्टिमल सोल्युसन पाएको छौँ। हाम्रो 9 कहाँ कहाँमा आएको छ? यो यता आएको छ र यता आएको छ। अब यो कसरी ब्याक ट्र्याक कसरी गर्ने हेरौँ है त। सो 9 चाहिँ कहाँबाट आएको छ? विथको पार्ट मात्रै हेर्ने है त। सो 9को ठ्याक्कै माथि विथ 6 छ है त। सो हाम्रो फर्स्टमा चाहिँ सोल्युसनमा के छ? विथ 6 छ। सो सेट बनाउने के विथ 6 छ। सो 6 लेखिदिने यहाँ, फेरि स्क्रिन भयो जस्तो छ। ओके, सो विथ 6 छ, 9 हाम्रो यहाँ सोल्युसन आएको छ। सो विथ 6 भयो होइन, भनेपछि विथको जे जे नम्बर छ त्यो लेखिदिने। यहाँ 6 छ, सो 6 लेखिदिएँ मैले, कमा। अब माथि जाऊँ, यहाँबाट माथि जाऊँ। माथि गएपछि यहाँ के छ? विदाउट छ, विदाउटलाई इग्नोर गरिदिने। सो अझै माथि जाने, यहाँ पुग्यौँ।
यहाँ गएपछि फेरि विथआउट छ, सो विथआउटलाई इग्नोर गरिदिने। सो अझै माथि पुग्यौँ, यहाँ छ। अब यहाँ हेऱ्यौँ भने हाम्रो के छ? विथ 3 छ। सो विथ 3 र विथ 3 विथ 6 छ। सो 6, 3, हाम्रो एउटा सोल्युसन 6, 3। अब चेक गरौँ, 6 प्लस 3 भनेको हाम्रो कति भयो? 9 हुने भयो। सो 6 प्लस 3 भनेको 9 भयो, हाम्रो सोल्युसन पनि 9 हो। हामीले एउटा सोल्युसन पायौँ। अब सेकेन्डमा हेरौँ। सो यसको पार्ट हाम्रो सक्यौँ। अब यसको पार्ट के हेर्नुपर्छ? विथ हेर्नुपर्छ। सो यहाँबाट माथि जाउँ है त। यहाँबाट माथि गयो भने फर्स्ट विथ चाहिँ के देख्छौँ हामीले? 5। सो हाम्रो 5 यहाँ आयो। त्यसपछि ठ्याक्कै माथि हेऱ्यो भने यहाँ 4 छ। 4मा 4 चाहिँ के विथको कुन विथबाट आएको छ? यो W4। So W5 W4, with 4 with 5 भयो होइन। अब यहाँबाट माथि हेऱ्यो भने हाम्रो विथआउट छ, सो यसलाई कन्सिडर गर्नु परेन। भनेपछि विथ 5 विथ 4। अब चेक गरौँ, 5 प्लस 4 भनेको हाम्रो कति भयो? 9 हुने भयो। सो हाम्रो दुईवटा सबसेट्स भनेको चाहिँ यो 6 प्लस 3 र 5, 4। सो यो यसरी चाहिँ के हुन्छ भन्दाखेरि ब्याक ट्र्याकिङ युज गरेर हामीले सबसेट समको प्रब्लम चाहिँ सल्भ गर्न मिल्छ। सो यसरी गरिन्छ है त। अब प्र्याक्टिसको लागि पास्ट क्वेसनमा सोधेको एउटा एउटा क्वेसन गरौँ, त्यसपछि म एनक्विनमा मुभ अन हुन्छ है त, जति टाइमले पाउँछ। सो यो चाहिँ 2080 को क्वेसन नम्बर 9 भयो होइन। यसमा चाहिँ के दिएको छ भन्दाखेरि हाम्रो 3 दिएको छ, 5 दिएको छ, 2 दिएको छ, 4 दिएको छ अनि 1 दिएको छ। हाम्रो मेन अनि सम भनेको कति दिएको छ? सम भनेको चाहिँ हाम्रो 8 भनेर दिएको छ। अब यो सेम तरिकाले कसरी गरेको थियौँ माथि त्यसरी गरौँ है त। सो 0बाट सुरु गर्ने अनि दुईटा तानिदिने। विथ हाम्रो फर्स्ट नम्बर के छ? 3 छ। सो 3 लेखिदिन्छु यहाँ, विथआउट 3 लेखिदिन्छु। 0 प्लस 3 भनेको 3 हुने भयो। विथआउट 3मा 0 जस्ताको त्यस्तै, विथआउटमा केही गर्नु परेन, 3को काम सक्यो। अब 5को काम। सो समको हाम्रो कति निकाल्नुपर्छ? 8 निकाल्नुपर्छ, याद गरौँ है त। सो यहाँ विथ हाम्रो 5 गऱ्यो भने कति आउँछ? 5 प्लस 3 भनेको 8। हाम्रो सोल्युसन के थियो? 8 थियो। सो 8 आयो, यहाँ स्टप गऱ्यौँ हामीले सुरुमै। अनि विथआउट, हाम्रो विथआउट 5 गऱ्यो भने हाम्रो एन्सर कति आउँछ? 3 जस्ताको त्यस्तै आउँछ। सो मैले चाहिँ अलिक स्पेसियस बनाउनको लागि यसरी लेखेको, अब एक्जाममा लेख्दाखेरि चाहिँ यसरी फर्ममा लेखौँ है त। मैले चाहिँ अलिकति अप्ठ्यारो लागेर त्यसरी लेखेको। ओके, सो हाम्रो यो भयो, यो भयो त। अब जिरोको पालो छ। सो विथ 5 गऱ्यो भने हाम्रो कति आउँछ एन्सर? 5 प्लस 0 भनेको 5 हुने भयो। अनि हाम्रो विथआउट 5 गऱ्यो भने एन्सर कति आउँछ? 0 जस्ताको त्यस्तै आउने भयो। ल, 5को काम सक्यो। अब 2को काम हेरौँ। यहाँ 8को हामीले केही गर्नुपर्छ? पर्दैन, सिन्स हाम्रो सोल्युसन अलरेडी आइसक्यो है त। सो अब थ्रीमा विथ के छ हाम्रो नेक्स्ट नम्बर? 2 छ। सो 3 प्लस 2 भनेको हाम्रो 5 हो। अनि विथआउट 2 भनेको चाहिँ हाम्रो 3 जस्ताको त्यस्तै हुन्छ। अब 5मा पनि विथ हाम्रो विथ 2 गऱ्यो भने 5 प्लस 2 भनेको 7 हुने भयो। विथआउट 2 भनेको गऱ्यौँ भने हाम्रो 5 जस्ताको त्यस्तै हुने भयो। सिमिलरली यहाँ विथ 2 गऱ्यो भने 0 प्लस 2 भनेको 2, विथआउट 2 भनेको हाम्रो 0 जस्ताको त्यस्तै हुने भयो। ल, हाम्रो 2को पनि काम सक्यो। अब 4को पालो है त। सो 5मा हामीले विथ 4 गऱ्यो भने हाम्रो कति एन्सर आउँछ? 5 प्लस 4 भनेको 9 आउँछ, तर हाम्रो सम कति छ? 8 छ। सो यो यहीँ रोकियो। अब विथआउट 4 गऱ्यो भने हाम्रो एन्सर कति आउँछ? 5 जस्ताको त्यस्तै, केही पनि नगर्ने विथआउटमा है त। सो ओके, 4मा गर्दैछौँ। अब 3को पालो। सो 3मा विथ 4 गऱ्यो भने हाम्रो कति आउँछ? 4 प्लस 3 भनेको 7 आउँछ। अनि विथआउट 4 गऱ्यो भने हाम्रो एन्सर कति आउँछ? 3 जस्ताको त्यस्तै आउँछ। सक्यो यो पनि। अब 7को पालो। विथ 4 गऱ्यो भने हाम्रो कति एन्सर आउँछ? 11 आउँछ, तर हाम्रो सम कति हो? 8 हो। सिन्स अब 11ले 8लाई एक्सिड गरिसक्यो, यसलाई हामीले कन्सिडर गर्दैनौँ। विथआउट गरेर 7 जस्ताको त्यस्तै लेखौँ है त। अब विथ 4, 5 प्लस 4 भनेको हाम्रो कति भयो? 9 हुने भयो होइन। विथआउट 4 भनेको 5 जस्ताको त्यस्तै लेख्छौँ हामीले। सो 9मा पनि अब के हो? 8 8 8 एक्सिड गर्यो यसले, त्यही भएर यसलाई पनि हामीले कन्सिडर गर्दैनौँ। अब 2को पालो है त। 2मा अब विथ 4 गऱ्यो भने हाम्रो कति आउँछ? 6 आउँछ। विथआउट 4 गऱ्यो भने हाम्रो कति आउँछ? 2 आउँछ। सिमिलरली यहाँ पनि विथ 4 गऱ्यो भने हाम्रो 0 प्लस 4 भनेको 4 हुने भयो। विथआउट 4 भनेको हाम्रो 0 नै हुने भयो। ल, हाम्रो 4को काम पनि सक्यो। फाइनली अब 1को काम गरौँ है त। सो 5 विथ 1 भनेको हाम्रो कति आउने भयो? 6 आउने भयो। विथआउट 1 भनेको हाम्रो 5 जस्ताको त्यस्तै आउने भयो। सिन्स यो दुइटै नम्बर हाम्रो 8 होइन, यसलाई कट गरौँ, यसलाई कट गरौँ। अब 7को पालो है त। सो 7मा अब 1 हामीले एड गऱ्यौँ भने हाम्रो कति आउँछ? हाम्रो 8 आउँछ। हाम्रो सोल्युसन के आउनुपर्छ? सम भनेको हाम्रो 8 आउनुपर्छ। सो यो पाथ चाहिँ हाम्रो सोल्युसनतिर गयो है त यो।
अब विथआउट गऱ्यो भने हाम्रो कति आउँछ भन्दाखेरि विथआउट 1 गऱ्यो भने 7 जस्ताको त्यस्तै आउँछ। यो काटिदिउँ यसलाई, किनभने हाम्रो 8 होइन, अब बाँकी कुनै नम्बर पनि छैन, हामीले यो नम्बर गर्दैछौँ है त। अब 3 को पालो, विथ 1 गऱ्यो भने हाम्रो 4 आउँछ, विथआउट 1 गऱ्यो भने हाम्रो 3 जस्ताको त्यस्तै आउँछ। सिन्स यो दुइटै नम्बर अब सोल्युसन होइन, अनि यहाँ हामीले लास्ट नम्बर गर्दैछौँ, यो दुइटालाई कन्सिडर नगर्दा हुन्छ, सक्यो। अब यहाँ विथ 1 गऱ्यो भने हाम्रो कति आउँछ? 8 आउँछ। अनि यहाँ हामीले विथआउट 1 गऱ्यौँ भने हाम्रो चाहिँ कति आउँछ भन्दाखेरि 7 जस्ताको त्यस्तै आउँछ। सो सिन्स हाम्रो सम भनेको चाहिँ अब 8 हुनुपर्छ, यसलाई पनि हामीले कन्सिडर गर्छौँ, 7लाई काटिदिन्छौँ है त। अब यो 9 त अलरेडी काटिएको रहेछ। सो अब यहाँ विथ 1 गऱ्यो भने हाम्रो 6 आयो, विथआउट 1 गऱ्यो भने हाम्रो 5 आयो, यो दुवैलाई काटिदिउँ होइन। अब 6मा पनि अब विथ 1 गऱ्यो भने हाम्रो 7 आउँछ, विथआउट 1 गऱ्यो भने हाम्रो 6 आउँछ। यो दुइटालाई पनि कन्सिडर नगरौँ किनभने लास्ट नम्बर हो, 8 आएन दुवैमा। सो विथ 1 गऱ्यो भने हाम्रो यहाँ 2 + 1 3, विथआउट 1 गऱ्यो भने हाम्रो 2 जस्ताको त्यस्तै। अब यो दुईटा नम्बरलाई पनि कन्सिडर नगर्ने। अनि 4मा विथ 1 गऱ्यो भने हाम्रो 5, अनि विथआउट 1 गऱ्यो भने चाहिँ हाम्रो कति आउँछ? 4 आउँछ। सो यो दुइटालाई पनि कन्सिडर नगर्ने। अब यहाँ पनि अब विथ 1 गऱ्यो, विथआउट 1 गऱ्यो भने हाम्रो 0 नै भयो, 0 + 1 विथ 1 गऱ्यो भने हाम्रो 1 आउँछ। यो दुइटालाई कन्सिडर नगरौँ है त। अब हेरौँ सोल्युसन के केमा आयो त, टिक लगाएको हेरौँ। सो यो एउटा सोल्युसन आयो, यो दुईटा सोल्युसन आयो, अनि अर्को कहाँ आएको थियो नि, एउटा कहाँ त आएको थियो हौ, दुईटा मात्रै आएको हो र। ए यहाँ सरी, ल तिनवटा सोल्युसन आयो है त। अब के गर्ने? ब्याक ट्र्याक गर्ने। सो हाम्रो तिनवटा सोल्युसन आएको छ, यहाँ यसरी लेखिदिउँ 1। अब फर्स्टकोमा हेरौँ, फर्स्टकोमा विथ कहाँ कहाँबाट आएको छ? विथ 5 र विथ 3 आएको छ, भनेको यसरी गएको छ यो, भनेपछि के हुने भयो? 5, 3 हुने भयो अथवा 3, 5 जे लेख्दा नि भयो। अब यसलाई चेक गर्नलाई 5 + 3 भनेको हाम्रो कति हुने भयो? 8 हुने भयो। सो एउटा मिल्यो। सेकेन्डको पालो। अब सेकेन्ड भनेको ठ्याक्कै यहाँ गएको छ, यहाँ हेरौँ है त। अब विथ के केमा छ? 1 छ, त्यसपछि 1बाट यसरी गएर विथ 4 छ, अनि यहाँबाट विथआउटमा गएको छ, यहाँबाट पनि विथआउटमा गएको छ, अनि यहाँ विथ 3 छ, भनेपछि 3, 4 र 1। सो हाम्रो 3, 4, 1। अब यसलाई सबैलाई एड गऱ्यो भने 4 + 3 7, 7 + 1 8 है त। 4 + 3 + 1 भनेको 8। ल दुईटा हाम्रो सोल्युसन निस्क्यो। लास्टमा के छ भन्दाखेरि हाम्रो यहाँ हेरौँ। सो लास्टमा हाम्रो विथ कहाँ गएको छ? विथ यहाँ ठ्याक्क 1 छ एउटा होइन, त्यसपछि यहाँ विथआउट गएको छ, अनि यहाँ हेऱ्यौँ भने यहाँ अर्को विथ छ, विथ 2 छ, अनि यहाँ टक्क माथि हेऱ्यो भने विथ 5 छ, अनि यहाँ विथआउट गएको छ, भनेको 5, 2 र 1, 5, 2 र 1। अब चेक गर्दाखेरि 5 + 2 भनेको हाम्रो कति हुन्छ? +1, 5, 6, 7, 8। भनेपछि हाम्रो यो क्वेसनको लागि तिनवटा सबसेट्सहरू आयो, 5, 3, 3, 4, 1, 5, 2। सो यसरी चाहिँ के गर्ने भन्दाखेरि सबसेट समको प्रब्लम चाहिँ सल्भ गर्ने है। यो चाहिँ प्राय चाहिँ सोधिरहेको हुन्छ यो, अहिलेसम्मको पनि अब वेबसाइटमा भएको क्वेसन्सहरूमा यो प्राय चाहिँ ब्याक ट्र्याकिङबाट यही सोधिरहेको छ। एन क्विन्स प्रब्लममा चाहिँ के हुन्छ भन्दाखेरि हामीलाई एउटा n into n chess board दिएको हुन्छ है त। अब जसलाई चेस खेल्न आउँछ उसले यो प्रब्लम इजी सल्भ गरिदिन्छ है त। सो बेसिकली चाहिँ हाम्रो एन इन्टु एन चेस बोर्डमा चाहिँ हामीले एन नम्बर अफ क्विन्सलाई चाहिँ होइन, क्विन्सलाई चाहिँ यसरी प्लेस गर्नु पर्यो सच that हाम्रो क्विनले चाहिँ एकअर्कालाई अट्याक गर्दैन क्या। सो अब कसैले चेस खेल्छ भने यहाँ अब थाहा हुन्छ, अब यो एउटा स्क्वायर छ अरे अनि यहाँ हाम्रो क्विन छ भने चाहिँ हाम्रो क्विन चाहिँ यसरी अब मुभ गर्न सक्छ, यसरी मुभ गर्न सक्छ, अनि यसरी डायगोनली पनि मुभ गर्न सक्छ। भनेपछि यो ठ्याक्कै एउटा स्क्वायरमा मुभ गर्न सक्यो अनि डायगोनली पनि मुभ गर्न सक्यो अनि अगाडि पछाडि कहाँ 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 मुभ गर्न सक्छ। त्यही भएर अब क्विन बेस्ट पिस है त चेसकोमा। सो हाम्रो एन क्विनमा चाहिँ के हुन्छ भन्दाखेरि यो n into n chess board दिएको हुन्छ, त्यसमा हामीलाई एन नम्बर अफ क्विन चाहिँ अब यसरी अरेन्ज गर्नु पर्यो सच that each क्विनले एकअर्कालाई अट्याक। अब यो चाहिँ अब नर्मली चाहिँ कस्तो हुन्छ भन्दाखेरि एउटा नर्मल चेस बोर्ड भनेको 8 इन्टु 8 को हुन्छ, तर हाम्रो क्वेसनमा चाहिँ अब धेरै जसो सोध्ने भनेको 4 इन्टु 4 को सोधिरहेको हुन्छ नि त, 4 इन्टु 4 चेस बोर्डको अनि चारवटा क्विन चाहिँ हामीले हाल्नुपर्छ भनेर सोधिरहेको हुन्छ है त। अब चेक गरौँ है त। अब यो एन क्विन हाल्ने तरिका चाहिँ के के छ भन्दाखेरि हामीले के गर्न सक्छौँ भन्दाखेरि हामीले अब सेम चाहिँ के केमा हुनु भएन क्विन्सहरू हेरौँ है त। सेम भनेको सेम रोमा हुनु भएन होइन, एउटै रोमा भयो भने एकअर्कालाई अट्याक गर्छ, सेम कलममा हुनु भएन अनि सेम डायगोनलमा हुनु भएन होइन। यो भनेको चाहिँ के हो भन्दाखेरि सपोज यो चेस बोर्ड दिएको छ भने चाहिँ कुनै पनि क्विन यहाँ र यहाँ हुनु भएन सेम रोमा, किनभने एकअर्कालाई अट्याक गर्छ। यहाँ र यहाँ हुनु भएन होइन सेम कलममा, अनि यहाँ र यहाँ हुनु भएन सेम डायगोनलमा क्या। सो एन क्विनको प्रब्लम चाहिँ यही भयो होइन। अब हामीले यो चारवटा क्विन हाल्ने तरिका कतिवटा छ भन्दाखेरि हाम्रो 4 इन्टु 4 भनेको कति भयो, 16वटा स्क्वायर भयो होइन। 16 CP4, यो हामीले पर्म्युटेसन एन्ड कम्बिनेसन पढेको। यतिवटा पोसिबिलिटिज चाहिँ छ क्या यो चारवटा क्विन यो बोर्डमा फिक्स गर्ने। तर हामीले यो सिन्स यो कम्प्लेक्सिटी धेरै हुन्छ, हामीले रुल्सहरू सेट गर्छौँ क्या आफैले। रुल्स चाहिँ के हो भन्दाखेरि फर्स्ट क्विन चाहिँ रो वानमा मात्रै राख्न पाउने है त। सेकेन्ड क्विन चाहिँ के हुन्छ भन्दाखेरि हाम्रो रो टूमा मात्रै राख्न पाउने, थर्ड क्विन हाम्रो रो थ्रीमा, अनि फोर्थ क्विन चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि रो फोरमा। सो यो चाहिँ हाम्रो रुल्सहरू भयो। यति भइसकेपछि हाम्रो कम्प्लेक्सिटी घट्ने भयो। भनेपछि अब सेम रोमा राख्न मिलेन, अनि त्यही भएर चाहिँ यो कम्प्लेक्सिटी चाहिँ मजाले घट्छ है त। अब कसरी गरौँ हेरौँ। सो यो चाहिँ स्टेप बाई स्टेप अप्रोच हो। सो यो चारवटा 4 इन्टु 4 मैले बनाएँ होइन। ल यो 1 2 3 4 1 2 3 4। अब सुरुमा चाहिँ फर्स्ट यो पनि बनाइदिउँ, चारवटा नै बनाइदिन्छु म चेस बोर्ड। ल चारवटा चेस बोर्ड भयो। अब यहाँ 1 2 3 4 1 2 3 4। ल बाँकीको बाँकी पछि लेखाउँला है त। सो सुरुमा चाहिँ यो Q1लाई हालौँ है त। अब Q1लाई चाहिँ के गरौँ भन्दाखेरि यहाँ हालिदिउँ सुरुमा। यहाँ हाल्यो भने यो Q1ले के केलाई अट्याक गर्छ, यहाँ अट्याक गर्छ, यसले यहाँ अट्याक गर्छ, त्यसपछि हाम्रो कहाँ अट्याक गर्छ भन्दाखेरि ठ्याक्कै यो डायगोनलमा अट्याक गर्छ है त। यति अट्याक गर्ने भयो भनेपछि फ्री ठाउँ कहाँ भयो, यहाँ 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 अनि यहाँ। ल यति फ्री ठाउँ हुने भयो है त। हामीले Q1लाई चाहिँ के गर्यौँ भन्दाखेरि हामीले 1, 1मा चाहिँ हामीले Q1लाई हालिदिउँ होइन। अब Q2लाई हालौँ। सिन्स हाम्रो एउटा रोमा एउटा क्विन जान्छ भनेपछि अब अर्को रोमा चेक गरौँ है त कसरी हाल्ने भनेर। सो अर्को रोमा चाहिँ के हुन्छ भन्दाखेरि यहाँ फेरि हाम्रो फर्स्ट रोको जस्ताको त्यस्तै Q1 भयो होइन। अब Q1ले कता अट्याक गर्ने भयो, टक्क यहाँ हान्छ, यहाँ हान्छ अनि डायगोनलमा यसरी हान्छ होइन अट्याक। अब Q2 को पालो। सो हाम्रो Q2मा अब यो सेकेन्ड क्विन भनेको सेकेन्ड रोमा हाल्नुपर्ने भयो। सो सेकेन्ड रोमा हेरौँ खाली ठाउँ भनेको 1 र 2 अकुपाइड छ, यहाँ अट्याक हान्दैछ Q1ले होइन, त्यही भएर हाम्रो 3मा खाली छ। सो 3मा खाली भएको हुनाले हामीले सेकेन्ड क्विनलाई यहाँ हाल्छौँ। अब सेकेन्ड क्विनले कहाँ कहाँ अट्याक हान्छ हेरौँ। सेकेन्ड क्विनले नि यहाँ अट्याक हान्छ, यहाँ अट्याक हान्छ, यहाँ अट्याक हान्छ, यहाँ अट्याक हान्छ, यहाँ यसरी डायगोनली अट्याक हान्छ, यहाँ अट्याक हान्छ, यहाँ अट्याक हान्छ अनि यहाँ यसरी डायगोनली अट्याक हान्छ है त, यसरी डायगोनली सरी। भनेपछि यिनीहरूले एकअर्कालाई अट्याक हानेको छैन होइन। अब चेक गरौँ है त, हामीले Q2लाई चाहिँ कहाँ हाल्यौँ भन्दाखेरि चाहिँ हामीले 2, 3मा हाल्यौँ, सेकेन्ड रो थर्ड कलममा हाल्यौँ होइन। अब चेक गरौँ, हाम्रो Q1 र Q2 हाल्यौँ। अब Q3मा यसो, अब Q3 हाल्ने त ठाउँ नै छैन नि त। सो सिन्स हाम्रो Q1 र Q2ले चाहिँ के गरिरहेछ भन्दाखेरि पुरा अब सबै एकअर्कालाई अट्याक गर्दैछ, हाम्रो थर्ड रोमा सबैमा अट्याक छ। अब Q3 हाम्रो थर्ड क्विन चाहिँ कसरी हाल्ने हामीले? सो त्यसको लागि चाहिँ अब ब्याक ट्र्याकिङ भनेको अब चाहिँ आउँछ। सो कसरी आउँछ हेरौँ है त। सो अब हाम्रो Q1ले यहाँ यसरी अट्याक हान्दैछ होइन। अब सिन्स हाम्रो यहाँ हेऱ्यौँ भने Q2ले यति सबैलाई अट्याक गर्दैछ, अब यो Q2लाई मुभ गर्दा कसो होला त? सो Q2लाई चाहिँ अब के गरौँ भन्दाखेरि यहाँ राखिदिउँ। यहाँ राख्यो भने Q2ले कता अट्याक हान्छ त? यहाँ हान्छ, यहाँ हान्छ, यसरी डायगोनलमा हान्छ अनि यसरी हान्छ। ल अब हेरौँ हाम्रो 1 2 3 4 1 2 3 4। ल अब Q2लाई चाहिँ हामीले के गरिदिउँ भन्दाखेरि मुभ गरिदिउँ। सो हाम्रो Q2 चाहिँ अब कहाँ गयो भन्दाखेरि सेकेन्ड रोको फोर्थ कलममा गयो है त। अनि रो थ्रीमा हाल्नु पर्यो। अब रो थ्रीमा ठ्याक्कै अट्याक नभएको स्क्वायर भनेको यो 3, 2 छ। सो हाम्रो Q3 चाहिँ कहाँ जान्छ भन्दाखेरि यहाँ जान्छ। हाम्रो Q3 चाहिँ कहाँ जाने भयो भन्दाखेरि 3, 2 थर्ड रो सेकेन्ड कलममा जाने भयो। Q3ले चाहिँ अब यसरी अट्याक हान्ने भयो। अब यहाँ चेक गऱ्यौँ भने एउटा पनि क्विनले एकअर्कालाई अट्याक गरेको छैन है त। सो हामीले ब्याक ट्र्याकिङ जुन हामीले अप्रोच लगायौँ अनि Q2को पोजिसन चेन्ज गऱ्यौँ, त्यो काम लागिरहेछ। अब लास्टमा हेरौँ, अब Q4 हाल्नु पर्यो। ल अब Q4 हाल्नलाई चाहिँ के गर्ने भन्दाखेरि Q4 fourth रोमा हुनु पर्यो। तर यहाँ चेक गरौँ है त, सिन्स हाम्रो यो थर्ड इमेजमा हामीले हेऱ्यौँ भने चाहिँ हाम्रो एभ्री फोर्थ रोको एभ्री स्क्वायरमा चाहिँ के भइरहेछ भन्दाखेरि अट्याक भइरहेको छ क्या। अब त्यो कारणले गर्दाखेरि भने हामीले के गर्नुपर्छ भन्दाखेरि यो पालि चाहिँ दुईटा कुरालाई चाहिँ मुभ गर्नुपर्छ। सो हामीले के गर्छौँ भन्दाखेरि अब Q1लाई चाहिँ यहाँ मुभ गरिदिन्छौँ होइन। अब यहाँ मुभ गऱ्यो भने चेक गरौँ, Q1ले यता अट्याक गर्ने भयो, यता डायगोनलमा अट्याक गर्ने हो, यता डायगोनलमा अट्याक गर्ने भयो, ठ्याक्कै तल अट्याक गर्ने भयो है त Q1ले। यस्तो गऱ्यो भने अब Q2 खाली कहाँ छ, Q2को लागि खाली भनेको यहाँ चेक गऱ्यो भने यो एउटा स्क्वायर छ भनेको 2, 4। अब Q1लाई चाहिँ हामीले केमा मुभ गऱ्यौँ भन्दाखेरि 1, 2मा मुभ गऱ्यौँ होइन। अब Q2को लागि खाली स्क्वायर भनेको कहाँ छ, यहाँ छ। सो Q2 यता जान्छ। Q2 यता गएपछि Q2ले अब कता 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 अट्याक गर्ने भयो त। सो Q2ले अब यता अट्याक गर्ने भयो, यता अट्याक गर्ने भयो, यता अट्याक गर्ने भयो, अनि यसरी यता अट्याक गर्ने भयो, अनि यसरी माथि एउटा डायगोनलमा अट्याक गर्ने भयो। सो Q2 यता गयो भनेपछि Q2 आफ्नै ठाउँमा छ है, जहाँको त्यही। अब Q3को लागि खाली ठाउँ कहाँ छ भन्दाखेरि ठ्याक्कै यहाँ छ। यहाँ चेक गऱ्यो भने है यहाँ छ। सो हाम्रो Q3 चाहिँ कता आउँछ भन्दाखेरि यहाँ आउँछ, भनेको Q3 चाहिँ कहाँ गयो, 3, 1मा जान्छ। सो 3, 1मा गइसकेपछि चाहिँ के हुन्छ भन्दाखेरि Q3ले कहाँ अट्याक गर्छ, यहाँ एउटा अट्याक गर्छ, यहाँबाट यसरी डायगोनलमा अट्याक गर्छ, यहाँ स्ट्रेट अट्याक गर्छ, अनि यहाँ एउटा डायगोनलमा अट्याक गर्छ। लास्टमा अब एउटा बाँकी स्क्वायर भनेको हाम्रो Q4को लागि छ। सो हाम्रो Q4 चाहिँ लास्टमा यहाँ हुन जान्छ। अब Q4 यहाँ गयो भने हाम्रो Q4ले ठ्याक्कै यहाँ यसरी अट्याक गर्यो, यहाँ यसरी अट्याक गर्यो, यहाँ यसरी डायगोनलमा अट्याक गर्यो, अनि यहाँ यसरी अब सरी यार Q3लाई हान्दिएँ मैले। सो यसरी अब जाने भयो। सो अब चेक गऱ्यौँ भने Q4लाई चाहिँ हामीले लास्टमा कहाँ राख्यौँ भन्दाखेरि चाहिँ हाम्रो 4, 3मा राख्यौँ है त। सो यसरी चाहिँ के भयो भन्दाखेरि इच क्विनले चाहिँ एक अर्कालाई अट्याक गरेको छैन। लास्टमा हाम्रो कलमको सिक्वेन्स चाहिँ के हुन्छ, अब के लेख्ने त एन्सर, कसरी लेख्ने, सिक्वेन्स के लेख्ने भन्दाखेरि चाहिँ अब चेक गरौँ है त। ल हाम्रो Q1 भनेको कुन कलममा छ, यहाँ फाइनल इमेज हेऱ्यो भने Q1 भनेको सेकेन्ड कलममा छ, Q2 भनेको हाम्रो फोर्थ कलममा छ, Q3 भनेको हाम्रो फर्स्ट कलममा छ र Q4 भनेको हाम्रो थर्ड कलममा छ। सो यसरी राख्यो भने चाहिँ हाम्रो के हुन्छ भन्दाखेरि इच क्विनले एक अर्कालाई अट्याक गर्दैन। सो एन क्विनमा धेरै जस्तो सोध्ने भनेको यही 4x4मा हो, यही नै सोध्छ है त। अब कि त एल्गोरिदम सोध्छ कि त अब एल्गोरिदम नै प्रायः सोधिरहेको हुन्छ, त्यही भएर यसको टाइम कम्प्लेक्सिटीहरू याद गरेर जाने, अनि यसरी फिगर बनाइदियो भने त मार्क्स आयो। सो यसरी चाहिँ एन क्विनको प्रब्लम गरिन्छ। अब।